मुख्य रूपमा त स्वतन्त्रताको बारेमा नेपाली समाजमा बुझाइ नै स्पष्ट छैन। स्वतन्त्रता भनेको के हो भन्ने कुराको बुझाइको अभावले धेरै जस्तो मान्छेले चाहिँ स्वतन्त्रतालाई स्वच्छन्दताको रूपमा, अ*राजकताको रूपमा अथवा हरेक कुराको खुलापनको रूपमा अर्थ्याउने गर्दछन् र कतिपयले यसलाई नकारात्मक भाष्यद्वारा पनि यसलाई परिभाषित गर्छन्, ए यसलाई त स्वतन्त्रता बढी भयो भन्ने हिसाबले। वास्तवमा स्वतन्त्रता भनेको त्यो होइन। स्वतन्त्रतासँग जहिले पनि डिग्निटी जोडिएर आउँछ, स्वाभिमान जोडिएर आउँछ र स्वतन्त्रताका केही मूल्यहरू हुन्छन्। जस्तो स्वतन्त्रता भन्ने बित्तिकै हामीले के हेर्दछौँ त भन्दाखेरि हाम्रो संवैधानिक व्यवस्थालाई हेर्नुभयो भने, हाम्रो प्रचलनलाई हेर्नुभयो भने पनि नेपालको संविधानले स्वतन्त्रताको हक अन्तर्गत 6वटा विषयहरूलाई आधारभूत स्वतन्त्रताको रूपमा व्याख्या गरेका छ। त्यसरी हेर्दाखेरि हाम्रो संवैधानिक विकासक्रमको हिसाबले स्वतन्त्रताका मूल्यहरूलाई नेपाली समाजले आत्मसात गरेका छ, अङ्गीकार गरेको छ। हाम्रो राज्य प्रणालीले स्वतन्त्रताका पक्षहरूमा त्यसलाई अझ बढी खुलापन दिँदै जानुपर्छ भन्ने मान्यतालाई नै अङ्गीकार गरेको छ भनेदेखि व्यवहारमा हेऱ्यो भनेदेखि स्वतन्त्रतालाई आफ्नो ढङ्गले बुझिने, बुझाउने र कतिपय सन्दर्भमा त्यसलाई एउटा नकारात्मक रूपमा प्रस्तुत गरेर स्वतन्त्रता विरोधीहरूको लागि एउटा भाष्य सिर्जना गर्ने बाटो पनि यसमा भएको देखिन्छ। यसमा हामीले स्वतन्त्रता भन्ने बित्तिकै त हामीले दार्शनिक पक्ष एउटा भयो होइन। हामीले चाहिँ यसका लागि चाहिँ दार्शनिकहरूले एउटा ठुलो 400-500 वर्षदेखिको कन्ट्रिब्युसनहरू छ। हामीले रुसो पढ्नु पर्यो होइन, त्योभन्दा अगाडि पनि पढ्नु पर्यो। स्वतन्त्रताको त यो क्रममा व्याख्या हुँदै आएको छ, तर यसलाई व्यवस्थित गर्दै जाँदाखेरि यसका सीमाहरू निर्धारण गर्ने कुरामा हेर्दाखेरि चाहिँ हामीले मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948लाई बुझ्नुपर्छ। त्यसले जुन स्वतन्त्रताको एउटा व्याख्या गरेको छ र त्यसले जुन एउटा सीमाबद्ध गरेको छ त्यसलाई आधार मान्न सकिन्छ। र अझ त्योभन्दा पनि अर्को चाहिँ ICCPR भन्छौँ हामी, International Covenant and Civil and Political Rights। जब विश्वभरिका मानिसहरूको लागि नागरिक र राजनीतिक स्वतन्त्रता कति हुनुपर्ने भन्ने बारेमा यो हकहरू स्थापित गरेर 1966मा ICCPRले एउटा व्याख्या गर्यो। त्यसले पनि एउटा स्वतन्त्रताको सीमाहरू सहित त्यसको व्याख्या गरेको छ। र हाम्रो सन्दर्भमा हेऱ्यो भने जस्तो अहिलेको हाम्रो नेपालको संविधानमा हेर्नुभयो भने स्वतन्त्रताभित्र 6वटा विषयहरू पर्दछन्। पहिलो कुरा विचार तथा अभिव्यक्तिको स्वतन्त्रता, र विचार तथा अभिव्यक्तिका स्वतन्त्रता पनि सीमासहित हुन्छन्। त्यसका केही सीमासहित मानिसहरूलाई विचार लिने, अभिव्यक्त गर्ने, विभिन्न माध्यमहरू मार्फत ती कुराहरू प्रकट गर्ने र विचारकै कारणले उसलाई दमनमा पर्न नपर्ने यावत कुराहरूको विचार तथा अभिव्यक्तिको स्वतन्त्रता भयो। दोस्रो स्वतन्त्रता चाहिँ मानिसहरूलाई सङ्गठित हुन पाउने स्वतन्त्रता पनि यसले दिएको छ। आफ्नो विभिन्न किसिमको सङ्घ संस्थाहरू बनाएर विभिन्न किसिमको समुदायमा होस्, समाजमा होस् अथवा कुनै सङ्गठनमा होस्, मानिसहरू सङ्गठित रूपमा परिचालित हुने, आफ्ना चाहना अपेक्षाहरू राख्ने। तेस्रो राजनीतिक दल खोल्न पाउने स्वतन्त्रता। त्यहाँको मानिसहरू भएपछि उनीहरूले राजनीतिक परिवर्तनको लागि, राजनीतिक व्यवस्थापनको लागि राजनीतिक दलमा आबद्ध हुन पाउने, त्यसमाबाट चाहिँ एउटा पोलिटिकल लेजिटिमेसीको प्रक्रिया बनाएर शासन सभामा सहभागी हुन पाउने, त्यो राजनीतिक स्वतन्त्रता, राजनीतिक दल सम्बन्धी स्वतन्त्रता भयो। त्यसै गरी मानिसले पेसा व्यवसाय गर्न पाउने, समाजमा मानिसले चाहिँ आफ्नो किसिमको, आफ्नो क्षमताले भ्याएसम्म, आफ्नो रुचिले भ्याएसम्म, आफ्नो सीमा भएसम्म कुनै पनि पेसा व्यवसाय गर्नको लागि उनीहरूलाई एउटा स्वतन्त्रता दिएको हुन्छ। तेस्रो कुरा उनीहरूलाई घुमफिरको स्वतन्त्रता हो। त्यो घुमफिरको स्वतन्त्रता भनेको नेपाली नागरिक भएपछि नेपालको ताप्लेजुङमा गएर बसोस् कि दार्चुलामा गएर बसोस् कि महेन्द्रनगरमा गएर बसोस् कि भद्रपुर झापामा गएर बसोस् कि वीरगन्जमा बसोस् कि रसुवामा बसोस् कि, नेपाली नागरिकलाई नेपालको भूमिभित्र समान सार्वभौम सत्ताको स्वतन्त्रता, त्यो हिँडडुल गर्न पाउने, घुमफिर गर्न पाउने। र अर्को महत्त्वपूर्ण स्वतन्त्रता भनेको चाहिँ मानिसहरूलाई भेला हुन पाउने स्वतन्त्रता। सङ्गठन बनाउने अथवा विचार दिने आफ्नो कुरा भयो, त्योभन्दा पनि एसेम्ब्ली राइट भन्छौँ हामी। मानिसहरू भेला भएर प्रदर्शनहरू गर्न पाउने, एक ठाउँमा जम्मा भएर छलफलहरू गर्न पाउने, सामूहिक रूपमा अभिव्यक्त हुन पाउने, यो पनि स्वतन्त्रताभित्र पर्छ। यी 6वटा आधारभूत स्वतन्त्रताहरूलाई हाम्रो संविधानले व्यवस्थित गरेको छ। त्यसैले यसमा मुख्य रूपमा के हेरिन्छ भन्दा यसको राजनीतिक स्वतन्त्रताको आफ्नो पक्ष हुन्छ, सांस्कृतिक स्वतन्त्रता पनि हुन्छ। मानिसलाई आफ्नो भाषा, आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो वेशभूषा, आफ्नो चालचलनहरूको अङ्गीकार गर्न पाउने, त्यसलाई प्रवर्धन गर्न पाउने, त्यो सांस्कृतिक स्वतन्त्रताहरूभित्र भयो। शिक्षा ग्रहण गर्न पाउने। अर्को आर्थिक स्वतन्त्रता हुन्छ। मुख्य रूपमा आर्थिक स्वतन्त्रताले मान्छेलाई सम्पत्तिको अधिकारको सुनिश्चितता दिन्छ। कुनै पनि समाजमा यदि सम्पत्तिको हक सुनिश्चित छैन भने त्यहाँ आर्थिक स्वतन्त्रता भएन।
मानिसले चाहिँ लगानी गर्न पाउने, पुँजी परिचालन गर्न पाउने, त्यसबाट आर्जन गर्न पाउने, आर्जन गरेको सम्पत्तिहरूमा चाहिँ उचित ढङ्गको राज्यलाई कर तिरेर उसले त्यसको प्रयोग गर्न पाउने, नयाँ नयाँ व्यवसाय गर्न पाउने, घर जग्गा जोड्न पाउने, आर्थिक क्रियाकलापहरूलाई फस्टाएर लिएर जान पाउने र ती सम्पत्तिमाथि उसको नाजायज कसैले हस्तक्षेप गर्न नपाउने, त्यो चाहिँ आर्थिक स्वतन्त्रताभित्र भयो। तेस्रो भनेको सामाजिक स्वतन्त्रता भयो। सामाजिक हिसाबले मानिस व्यक्ति मात्र हुँदैन, मानिस एउटा समाजको पनि सदस्य हुन्छ। भनेपछि समाजको एउटा युनिटको हिसाबले उसको केही सोसल फ्रिडम्सहरू पनि हुन्छ। तर यसलाई हामीले मूल रूपमा तीनवटा आर्थिक, राजनीतिक र सांस्कृतिक स्वतन्त्रताको बढी चर्चा हुन्छ। सँगसँगै अहिलेको समाजमा चाहिँ हाम्रो समाजको पनि स्वरूपहरू फरक फरक हुन्छ। तर त्यो समाज मानिसलाई जहिले पनि चाहिन्छ। आजको डिजिटल समाज होस् अथवा हिजोको विभिन्न किसिमको जाति, भाषा, संस्कृति, धर्म, बसोबासको आधारमा बनिएको समाज होस् अथवा कुनै विचारको आधारमा सङ्गठित भएको समाज होस्, त्यो समाजले पनि सर्टेन चाहिँ स्वतन्त्रताको अनुभूति गर्न पाउने, त्यसको प्रयोग गर्न पाउने कुराहरू पर्दछन्।
जस्तो दाइ।
यसको अर्थमा हेर्नुपर्छ। एउटा त अथोरिटेरियन रिजिमहरूले जहाँ व्यक्तिको महत्त्व हुँदैन, व्यक्तिको सार्वभौम सत्ता अथवा व्यक्तिको स्वतन्त्रतालाई महत्त्व दिइँदैन, त्यस्ता अधिनायकवादी देशहरूमा त स्वतन्त्रतालाई एउटा नकारात्मक रूपमा नै नियन्त्रण गरिन्छ, हैन। मानिसलाई न दल खोल्ने स्वतन्त्रता दिइन्छ, न सङ्गठन खोल्ने स्वतन्त्रता दिइन्छ, न प्रेस स्वतन्त्रता दिइन्छ, न लेखन स्वतन्त्रता दिइन्छ, न कलाको स्वतन्त्रता, गीत गाउने, लेख्ने, आर्ट गर्ने, पेन्टिङ गर्ने, फिल्म बनाउने, नाटक गर्ने, पत्रपत्रिका चलाउने, मिडिया चलाउने, यस्ता कुनै स्वतन्त्रताहरू त त्यहाँ सीमा गरिन्छ। तर लोकतान्त्रिक राज्यहरूले चाहिँ स्वतन्त्रतालाई एउटा असाध्यै महत्त्वपूर्ण मूल्यको रूपमा जगेर्ना र प्रवर्धन गरेका हुन्छन्। तर स्वतन्त्रता भन्ने बित्तिकै यो सीमासहित नै व्यवस्थित हुन्छ। मैले अघि नै भने नि, मानवाधिकारको विश्वव्यापी घोषणापत्र होस् या नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी यो अनुबन्धको कुरा गरौँ या हाम्रो संवैधानिक व्यवस्थाकै कुरा गरौँ, यो चाहिँ सीमासहितको हुन्छ स्वतन्त्रता र त्यसले विभिन्न किसिमको सीमाहरू निश्चित गरिएको हुन्छ राज्यको आफ्नो अवस्थामा, समाजको अवस्थामा। त्यसका आधारमा केही कुराहरूलाई नियमन गर्नको लागि कानुनहरू बनाइन्छन् र त्यो कानुन र संविधान र अरू मूल्य मान्यताहरूले निश्चित गरेका सीमाहरूभित्रै स्वतन्त्रताको प्रयोग हुन्छ। यदि हामीले त्यो सीमारहित कल्पना गऱ्यौँ भने त्यो स्वच्छन्दता हुन्छ र स्वच्छन्दता र अ*राजक*ता हुन्छ। तर एउटा समाजलाई सुव्यवस्थित रूपमा लानलाई स्वतन्त्रतालाई, त्यही भएर मैले अघि नै भने, स्वतन्त्रता भनेको व्यक्तिको आत्मसम्मानसँग जोडिने विषय हो। सँगसँगै स्वतन्त्रताले अर्काको आत्मसम्मानलाई पनि रक्षा गर्छ। मेरो आत्मसम्मान त रक्षित हुनैपर्छ, सुरक्षित हुनैपर्छ, मैले स्वाभिमानपूर्वक आफूले बोल्न पाउने, लेख्न पाउने, क्रियाकलाप गर्न पाउनुपर्छ। तर मैले गर्दै गर्दा अर्काको डिग्निटीलाई पनि मैले त्यसमा अतिक्रमित गर्नु हुँदैन। त्यसका लागि चाहिँ कानुनहरूबाट यसलाई सुनिश्चित गरिन्छ। त्यसैले यो व्यवस्थित कानुनद्वारा, संविधानद्वारा, सामाजिक मूल्यहरूद्वारा सीमा निश्चित गर्दै अभ्यास गरिने मूल्य नै हो यो। नेपाली समाजको क्यारेक्टरलाई हामीले एनालिसिस गर्दा कस्तो पाइन्छ भने कतिपय सन्दर्भमा हाम्रो सामाजिक मूल्य परम्परा चाहिँ परम्परागत एउटा कन्जर्भेटिभ चिन्तनद्वारा प्रभावित छ। सँगसँगै फेरि हाम्रो एउटा बहुलवादी सहअस्तित्वमा, सहजीवनमा आधारित समाज पनि हो। यहाँ एक अर्कालाई रेस्पेक्ट गर्ने, अर्काको भाषालाई रेस्पेक्ट गर्ने, अर्काको जातिलाई रेस्पेक्ट गर्ने, अर्काको धर्मलाई रेस्पेक्ट गर्ने, अर्काको चाहिँ क्रियाकलापहरूलाई सहस्र चाहिँ ग्रहण गर्ने एक किसिमको लिबरल भनौँ न, उदारवादी र खुलापन भएको सहअस्तित्व र सहजीवनलाई स्वीकार गरेको समाज पनि हो नेपाली। सँगसँगै हाम्रा केही मूल्य मान्यताहरू छन्, ती मूल्य मान्यताहरू समाजले बनाएका या व्यवस्थाले, किनभने हामी त एउटा सामन्ती युगबाट आयौँ, राणा शासनकोबाट आयौँ, त्यसपछि पनि हाम्रो अलोकतान्त्रिक शासनबाटै धेरैजसो हामी यहाँ चाहिँ शासित भयौँ। दोस्रो, नेपालमा चाहिँ जुन आम रूपमा मानिसलाई सङ्गठित गर्ने राजनीतिक शक्तिहरूमा धेरैजसो चाहिँ कम्युनिस्ट पार्टीहरू छन् र कम्युनिस्ट पार्टीहरूले चाहिँ यो स्वतन्त्रताका मूल्यहरूप्रति उनीहरूले जहिले पनि त्यसलाई चाहिँ नकारात्मक रूपमै व्याख्या गर्छन्। त्यसो हुनाले त्यसमा नेपाली समाज अडेको हुनाले नेपाली समाजका बुझाइहरू स्वतन्त्रताका बारेमा अझै स्पष्ट भएको छैन र कहिलेकाहीँ त्यसले अथोरिटेरियन कल्चर भनौँ न, एउटा अधिनायकवादलाई मन पराउँछ उसले, होइन, अथवा स्वतन्त्र अर्काको स्वतन्त्र आफूलाई चाहिँ स्वतन्त्रता चाहन्छ, अर्काको स्वतन्त्रतामाथि चाहिँ डाहा गर्छ, त्यो किसिमको पनि छ। त्यसैले तर त्यो सँगसँगै नेपाली समाज फेरि मैले अघि नै भने एउटा सद्भावयुक्त लिबरल उदारवादी समाज पनि हो। त्यसले त्यो कुरालाई स्वीकार गर्दै जान्छ। जस्तो भनौँ न, हामी कहाँ चाहिँ धेरै स्वतन्त्रता, मानवीय स्वतन्त्रता मान्छेको स्वास्थ्यको स्वतन्त्रता, जीवनको स्वतन्त्रताप्रति हामी कहाँ कट्टरता कम छ, किनभने हाम्रो यो धार्मिक फिलोसफीले पनि हाम्रो चाहिँ एउटा सनातन हिन्दू परम्परामा आधारित, बौद्ध परम्परामा आधारित नेपाली समाज चाहिँ अलि बढी त्यो धार्मिक कट्टरताबाट पनि ग्रस्त छैन। त्यसैले एउटा उदारवादी धारमा हामीले धेरै स्वतन्त्रताका मूल्यहरूलाई हाम्रो समाजले आत्मसात गर्दै त्यसलाई चाहिँ यो कुरा चाहिँ एकदम हाम्रो समाजको नागरिकको डिग्निटीको पक्ष हो, यो हामीलाई चाहिन्छ भन्ने हिसाबले ग्रहण गर्दै गएको पनि पाइन सकिन्छ। स्वतन्त्रतासँगै चाहिँ हामीले मानवाधिकारको पक्षलाई पनि हेर्नुपर्छ, लोकतान्त्रिक मूल्य पद्धतिहरूलाई पनि हेर्नुपर्छ र खुलापनलाई पनि हेर्नुपर्छ। त्यसरी हेर्दाखेरि त्यसले केही अनुशासनहरू पनि बोकेर बस्छ, तर त्यो कुराहरू सापेक्षिक हुन्छ। जस्तो भनौँ, तपाईँलाई कुनै कुरा स्वच्छन्द लाग्न सक्छ, मलाई त्यो कुरा स्वाभाविक लाग्न सक्छ, तपाईँलाई त्यो कुरा अनुशासनहीन लाग्न सक्छ, मलाई त्यो कुरा अनुशासनलाई कुनै बिगारै नगरेको जस्तो अनुभूति हुन्छ। त्यसैले यसलाई व्याख्या गर्ने मानिसको आफ्नो बुझाइ र क्षमतामा पनि भर पर्छ। तर यसभित्र यसको प्रयोगलाई बढाउँदै लिएर जाँदा यसभित्र चुनौतीहरू हुँदैनन् भन्ने कुरा होइन। त्यसैले यसको मैले अघि नै भने, स्वतन्त्रताको प्रयोग गर्नुको अर्थ तपाईँको अरूलाई चाहिँ तपाईँले हानि पुर्याउनु होइन, अरूलाई चाहिँ अरूकाको आत्मसम्मानलाई चोट पुर्याउनु होइन, र अरूलाई चाहिँ तपाईँले झुटो र अफवाहपूर्ण कुरा गरेर उसलाई दिग्भ्रमित गराउनु होइन। त्यसैले त्यो जब त्यहाँनिर चाहिँ कुनै समुदायलाई लक्षित गरेर कुनै गालीगलौज गरिन्छ अथवा घृणा फैलाइन्छ अथवा उसको आत्मसम्मानमा चोट पुर्याइन्छ भने त्यो त स्वतन्त्रताको दुरुपयोग भयो। त्यसैले त्यो स्वतन्त्रताको सीमाभन्दा बाहिरको कुरा हो। त्यो भयो भनेर स्वतन्त्रतै बढी भयो भन्ने चाहिँ मैले अघि नै भने यो बुझाइको कमजोरी हो। त्यसैले स्वतन्त्रतामा कहिल्यै पनि गालीगलौज आउँदैन, स्वतन्त्रतामा कहिल्यै पनि तपाईँको हेट स्पिच आउँदैन। हेट स्पिच अथवा गालीगलौज भनेका दण्डनीय कुराहरू हुन्, त्यो चाहिँ अरूको आत्मसम्मान, मानवाधिकार विरोधी कुराहरू हुन्, होइन। त्यसैले त्यसको सीमाहरू हामीले समाजलाई प्रशिक्षित गर्न नसकेको कारणले हो। अर्को चाहिँ स्वतन्त्रतालाई मन नपराउने मान्छेहरूले त्यहाँभित्रका ती समस्या देखाएर स्वतन्त्रतालाई नै कमजोर बनाउन खोजिएको चाहिँ भाष्य हो यो। अब हाम्रो चाहिँ स्वतन्त्रता मैले सुरुमै भने यो नियमनमै छ। नेपालमा चाहिँ तपाईँले 2007 सालदेखिको आजसम्म 8वटा संविधान हेर्नु हो भने मूल कुरा त संविधान नै हो, होइन। संविधानले नै त्यसको सीमाहरू निर्धारण गरेको छ र संविधानभन्दालाई क्रस गरेर तपाईँले कुनै काम गर्नु हो भने त्यो अलवेज दण्डनीय हुन्छ। र त्यसमा हाम्रो चाहिँ न्यायिक व्याख्याहरूद्वारा, न्यायिक सिद्धान्तहरूद्वारा पनि ती कुराहरूलाई परिभाषित गरिएको छ र बारम्बार त्यस्ता कुराहरूमा समस्या आउँदाखेरि नै स्वतन्त्र न्यायालयको आवश्यकता पर्ने हो र स्वतन्त्र न्यायालयले पनि यी कुराहरूमा आफ्ना सिद्धान्तहरू, नजिरहरू स्थापित गर्दै आएको छ। त्यसैले नियमनै छैन, नियमन गर्नुपर्ने भएन भन्ने कुरा पनि कम, त्यो चाहिँ गलत हो। नियमनका लागि कानुन चाहिन्छ, किन कानुन भएन भने अदालतले न्याय दिन सक्दैन, न्याय निरूपण गर्न सक्दैन केही हदसम्म। त्यसको सहजता अथवा मानिसको दैनिक जीवनको अभ्यासलाई पनि व्यवस्थित गर्न कानुनले निर्देशित गर्नुपर्छ। त्यसका लागि आवश्यकता अनुसार कानुनहरू बनाउँदै नै जानुपर्छ। संविधानको ले एउटा सिद्धान्त सिर्जना गर्छ भने त्यसलाई व्यवहारमा फेरि कानुनद्वारा नै सुनिश्चित गर्दै जाने हो। त्यसैले हाम्रा जुन 7वटा, मैले अघि नै भने 6वटा जुन स्वतन्त्रताहरू छन्, विचार तथा अभिव्यक्तिको स्वतन्त्रता, होइन, त्यो चाहिँ तपाईँको त्यसमा चाहिँ डिजिटल माध्यमबाट प्रयोग गर्नुहोस्, फिल्मबाट प्रयोग गर्नुहोस्, नाटकबाट गर्नुहोस्, पत्रपत्रिकाबाट गर्नुहोस्, टेलिभिजनबाट गर्नुहोस्, तपाईँ खुला सडकमा उभिएर जुलुस गर्नुहोस्, ती सबै एउटै कुराहरू हुन्। तर त्यसलाई अभिव्यक्तिका ती माध्यमहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा हामीले कानुन, नियम व्यवस्थापन गर्नै पर्छ। तर त्यो गर्दाखेरि हामीले के कुरालाई आधार बनाउने त भन्दाखेरि त्यसका पनि एउटा अन्तर्राष्ट्रिय मूल्य मान्यताहरू छन्। मानवाधिकारको विश्वव्यापी घोषणापत्रको धारा 19, नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अभिसन्धिको धारा 19 ले त्यसले सुनिश्चित गरेको छ के भयो भने हेट स्पिच हुन्छ, के भयो भने हिंसा अथवा तपाईँको समाजमा चाहिँ समस्या सिर्जना गर्ने किसिमको अभिव्यक्ति हुन्छ, र के भएन भने चाहिँ त्यो देखिएन भने केसम्म छुट हुन्छ भन्ने कुराहरूको मान्यताहरू छन्। ती मान्यताहरूलाई हामीले परिपालना गर्दै हाम्रा कानुनी व्यवस्थाहरू गऱ्यौँ भने त्यो गलत होइन। तर अब कहिलेकाहीँ कानुन बनाउनु पर्छ भनेपछि फेरि संविधानले अथवा अन्तर्राष्ट्रिय मूल्य मान्यताहरूले सिद्धान्तले बनाएका दायराभन्दा बढी त्यसलाई नियन्त्रण गर्न कानुनहरू बनायो भने त्यहाँनिर समाजमा बहस र आलोचनाहरू भइरहेको हो। त्यसैले योभन्दा अगाडिका हाम्रा प्रसङ्ग, कानुन निर्माणका प्रसङ्गहरू पनि त्यसै आधारमा हो। कानुनै चाहिँदैन होइन, राम्रा कानुन चाहियो, उचित कानुन चाहियो भन्ने बहस स्वतन्त्रताको नियमनको सन्दर्भमा देखिएको हो।
अन्तिममा।
हेर्नु, मानव सभ्यतामा स्वतन्त्रता भने त सबैभन्दा मूल्यवान चिज हो, होइन।
यदि मानव सभ्यताले अहिलेसम्म जति पनि विकास गर्दै यो फाइट गर्दै आयो, सङ्घर्ष गर्दै आयो, यसका लागि चाहिँ जुन कुर्बानी गर्दै आयो, त्यो भनेको एउटा मानवीय सभ्यतालाई राम्रो बनाउने हो। त्यो मानवीय सभ्यताको सुन्दर पक्ष भनेकै एउटा स्वतन्त्र समाज हो, हैन? एउटा चाहिँ एक अर्काप्रति हरेक मान्छेको आत्मसम्मानको चाहिँ उत्तिकै महत्त्व भएको समाज हो र त्यहाँ राजनीतिक, आर्थिक, सामाजिक रूपमा पनि स्वतन्त्रताका दायराहरू फराकिलो भएको एउटा खुला उदार समाजको निर्माण गर्ने मानव सभ्यताको सङ्घर्ष हो। र यो स्वतन्त्रता दिवसको मुख्य मुख्य उद्देश्य पनि त्यही नै हो। एउटा अधिनायकवादी सत्ताले, कम्युनिस्ट सत्ताले जर्मन राज्यलाई दुई टुक्रा बनाएर जबरजस्ती पर्खालबाट मानिसको तपाईँको चाहिँ आवत जावत, हैन, परिवारहरू नै विखण्डन गरेर मानिसको आर्थिक, सामाजिक, राजनीतिक गतिविधिलाई जुन बन्द गरेको थियो, त्यो पर्खाल भत्काएको सिम्बोलको रूपमा हामीले यसलाई बुझ्छौँ भनेदेखि मान्छेले जहिले पनि त्यो एउटा खुला समाजै चाहन्छ। त्यसैले त्यो खुला समाज र स्वतन्त्रताका मूल्यहरू अति मूल्यवान छन् मानव सभ्यताको लागि, हरेक मान्छेका लागि। तर त्यसको फेरि सदुपयोग हुनु पर्यो। त्यसैले त्यसको हामीले दुरुपयोग गऱ्यौँ भने त्यो स्वतन्त्रता कमजोर हुन्छ। त्यसैले स्वतन्त्रता प्रेमीहरूले जहिले पनि स्वतन्त्रताका सीमाहरूको पालनामा बढीभन्दा बढी जिम्मेवार हुनुपर्छ। त्यसैलाई हामी एउटा जवाफदेही र उत्तरदायी समाज भन्छौँ। जवाफदेही र उत्तरदायी समाजको मान्यतालाई हामीले ग्रहण गरेर हामी अगाडि बढ्यौँ भने हामीले स्वतन्त्रताको पनि इन्जोय गर्न सक्छौँ र स्वतन्त्रता पनि तपाईँको कुण्ठित नहुने वातावरण सिर्जना हुन्छ। नत्र स्वतन्त्रता भनेको शक्तिमा हुनेहरूले कहिले पनि मन पराउँदैनन् र यो शक्ति नभएका मानिसहरूलाई नै आवश्यक पर्ने चिज हो। त्यसैले शक्तिमा भएका मानिसहरूले स्वतन्त्रताको दुरुपयोग गरे भन्ने देखाएर आफूले बढी शक्ति चाहिँ जनताबाटै चाहिँ त्यो आम मानिसबाटै लिन्छन्। त्यसैले त्यो फेरि सङ्घर्षको अवस्था सिर्जना हुन्छ। त्यसैले मानव सभ्यतालाई अगाडि लाने, व्यवस्थाहरूलाई अगाडि लाने भनेको नै तपाईँको सङ्घर्षको अवस्था घटाउने हो, मेलमिलाप, सहभाव, सहजीवन, सहअस्तित्वलाई बढावा दिने हो र त्यो भनेको एकअर्काको आत्मसम्मानलाई रक्षा गर्ने हो। त्यो नै स्वतन्त्रता हो।